सुरु हुने कार्यक्रम हामीले बुझिएको छ र निर्धारित समयमै सुरु हुँदैछ। र हामीले पृष्ठभूमिमा बुझेअनुसार नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित भइसक्नु भएको छ र यसपछि निवर्तमान राष्ट्रपति डाक्टर रामवरण यादव उपस्थित हुनुहुनेछ र अब केही बेरमै शपथ ग्रहणको कार्यक्रम सुरु हुनेछ।
म
म विद्यादेवी भण्डारी
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रपति पदको
राष्ट्रपति पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमानदारिताका साथ गर्नेछु
इमानदारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको
आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई
सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा
जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा
पदमा बहाल रहँदा वा नरहँदा
नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि प्रकट वा
प्रकट वा संकेत गर्ने छैन।
संकेत गर्ने छैन।
धन्यवाद।
अब नवनिर्वाचित सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।